साथीहरू हामी चाहिँ चेकपोस्ट आइपुग्यो है। यहाँनिर रोक्छ रोक्दैन हेरौँ के कस्तो छ। अनि धेरै भयो नआएको, खासै रोक्दैन भन्नुभएको छ उहाँ ब्रदरले पनि। अनि उता आउँदा चाहिँ रोक्छ जस्तो छ है। यो त्यही पनि यो बसहरू टिप्परहरूलाई चाहिँ रोक्छ अरे, हामी खासै ट्याक्सीहरूलाई चाहिँ रोक्दैन अरे है। यहाँ हेर्नु न, यो हामी चेकपोस्ट नागढुङ्गा त होइन होला, यो नागढुङ्गा भन्दैन के अरे, नागढुङ्गै भन्छ के भन्छ यसलाई, नागढुङ्गै भन्छ होला। ल तपाईँहरूलाई कमेन्टमा थाहा छ भने नाग के छ भनेर लेख्नु न है, मलाई पनि ठ्याक्कै थाहा भएन। ल ठाउँ ठाउँमा मात्र खिच्छु है, तपाईँहरूलाई म ठाउँ ठाउँमा मात्र देखाउँछु, सबै ठाउँमा देखाउन सक्दिनँ कि यहाँ राख्नु पऱ्यो। बाटो सुरु भयो कि।
ए छैन त्यो गाडीहरू।
ल साथीहरू यो हाम्रो के भन्छ, यो हाम्रो नागढुङ्गाको अन्डरग्राउन्ड हो है। म त यो उता गाडी गएको देखेर चाहिँ ओहो सुरु भएछ कि क्या हो भनेर जस्तो लागेको, होइन रहेछ है, उताबाट आउने रहेछ, माथि यताबाट कताबाट जाने हो हेरौँ। अब धेरै वर्ष भयो नआएको पनि, लगभग 1-2 वर्षै भयो कि है। एकचोटि दसैँ कि तिहारमा चाहिँ हिँडेको थियो, त्यसपछि हिँडेको छैन है। म यहाँ धेरै भयो नहिँडेको। जस हुँदै रहेछ काम, अब कहिले सुरु हुन्छ चाहिँ थाहा छैन। यहाँबाट 10-15 मिनटमै पुग्छ भनेर के अरे यो चेकपोस्ट है। बाटोहरू चाहिँ बनाउँदै रहेछ, राम्रै रहेछ है, डोजर सोजर होइन। आमै अब चाहिँ हामी चाहिँ विदेशमै गएको जस्तो फिल हुने थालेछ है साथीहरू। ल आहा, कहाँ अमेरिकातिर आयो क्या हो भने जस्तो भयो है मलाई त, अस्ट्रेलियातिर आयो कि क्या हो, कोरियातिर आयो कि क्या हो भने जस्तो भयो त, बाटो ठुलो देखेर है। ल हेर्नु त आमा, ओहो ल जस नेपालमा पनि प्रगति चाहिँ भइरहेको रहेछ है। नौबिसे भन्ने ठाउँ आएछ, ल आएको छैन, यताबाट चाहिँ जाने भनेर लेखाएको रहेछ। ल साथीहरूलाई कस्तो लाग्यो है कमेन्ट गर्नु ल। मलाई त पुरै यो युरोपतिर आएको जस्तो हुन्छ नि, विदेशमै आएको जस्तो फिल पो भएछ है। धेरै वर्ष भयो नआएको, लगभग 1-2 वर्षै भयो कि है। वाह ल सलिड भएछ है। यताबाट कहाँ जाने यो बाटो तपाईँलाई थाहा छैन? कहाँ जाने बाटो बनाएछ है, यो पनि थिएन जस्तो लागेको थियो। बाबा जस राम्रो प्रगति भएछ है, बाटो पनि ठुल्ठुलो भएछ। यो कृष्णभिर भन्ने झरिरहन्थ्यो, अहिले पनि झर्छ कि के हो है, थाहा भएन यो चाहिँ। अब धेरै भयो नि त नआएको होइन, न्युजहरूमा त सुनिरह हो। बाबा ल पुलहरू पनि दुइटा दुइटा बनेछ है साथीहरू। नेपालमा जस प्रगति चाहिँ हुँदै रहेछ। एउटा हाम्रो ट्रम्प बौलाले गरेर मात्र हो, तेल नपाएर अलिकति हामीलाई बाहिर साहिर हिँड्न अलिकति गाह्रो छ है समस्या। ट्याक्सी लाइनमा अहिले अलिकति, ट्याक्सी लाइनमा होइन सबै लाइनमा अब ग्यास पनि यही गाडीले बोकेर हिँड्छ, चामल सामल सबै होइन, सबै विदेशबाट आउनु त हो नि इन्डियाबाट। अब हाम्रो देशमा केही उत्पादन छैन, अर्का देशबाट आउने बित्तिकै हामीलाई त खत्रै असर पर्छ नि होइन। ल ठाउँ ठाउँमा चाहिँ अलिक सानो सानो पनि जस्तो छ है, तर पहिला हेरेर चाहिँ धेरै ठुलो बाटो जस्तो लाग्यो है। वाह मलाई चाहिँ देश खुसी लाग्यो, यतिसम्म देख्नु पनि पाएँ मैले। यो नै मलाई एकदम के अब कस्तो आनन्द मनदेखि नै मजा आइरहेछ है। किनकि पहिला त कस्तो थियो बाटोहरू पनि होइन, यत्रो सानो खाल्टाङ खुल्टुङ, हेर्दा पनि भनौँ न कहाँ गाउँमा आएको जस्तो हुन्थ्यो। अब जाँदैछु हो, अझै जाँदैछु, उहाँ गएपछि थाहा हुन्छ है अझै पनि। अब हेर्दै जाऊँ न के कस्तो छ, काहीँ काहीँ नराम्रो पनि होला, सबै राम्रो पनि छ भन्ने भएन है। उहाँ ब्रदर त आइरह होला। मेरो लागि चाहिँ नयाँ अनुभव भयो है साथीहरू। यो सधैँ आउने मान्छेलाई चाहिँ यस्तै हो भन्ने जस्तो लाग्छ होला, अब मेरो लागि चाहिँ एकदम के कस्तो अब नयाँ अनुभव होइन, कस्तो अब देशको मुहार फेरे जस्तो फिल भइरहेछ है। बाटोहरू नै हेर्नु न कत्रो ठुल्ठुलो जस्तो फिल भइरहेछ हेर्नु त यहाँ। आम्मामा ल दामी बनाएछ है। यो ठाउँको नाम चाहिँ के थाहा छ तपाईँलाई?
यो ठाउँको नाम।
ल नौबिसे पुग्न आँट्यो, अब तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु न। ठाउँको नाम चाहिँ थाहा भएन है। अब यो हामी सधैँ आउने पनि होइन, कति वर्षपछि आएको। जे होस् मलाई चाहिँ आनन्द, जे होस् खुसी लाग्यो है यस्तो बाटो देख्नु पाउँदाखेरि। यतिसम्म देख्नु पाए पनि धेरै ठुलो कुरा हो कि। तपाईँहरू पहिला पहिला आउनुभएको भए तपाईँहरूलाई थाहा हुन्थ्यो होइन। अब हामी त धेरै धेरै वर्षपछि आएको है। ए आमा पनि बाटोमा डोजर सोजर राखेर चट्ट कामहरू मजाले गर्दै रहेछ है। ल यति गरिदिनु भएकोमा पनि हाम्रो नेताज्यूहरूलाई धन्यवादै भन्नुपर्छ है साथीहरू। यति गरिदिनु पनि ठुलो कुरा हो है। यति पनि थिएन पहिला, कस्तो बिगड थियो, जे होस् यति हुनु पनि धेरै राम्रो हो। ल साथीहरू हामी चाहिँ यहाँ अब ब्रदरलाई भोक लाग्यो अरे होइन, खाजा नखाइकन आउनु भएको रहेछ। एकदम खुसी लागिरहेछ है बाटोहरू देख्दाखेरि, यो ठाउँहरू देख्दा होइन। मेरो लागि चाहिँ यो नयाँ अनुभव भयो कि म धेरै भयो यहाँ नआएको, धेरै वर्षै भइसकेको रहेछ। जे होस् अब खाजासाजा खाऊँ भनेर चाहिँ यहाँ एकछिन रोकेको छ, थाङकोट क्याफे लेखाएको रहेछ, होमस्टे, यहाँ एकछिन बसौँ है। ल साथीहरू, तपाईँहरूलाई पनि के कस्तो लाग्दैछ यसो कमेन्ट पनि हान्नु ल। फर्स्ट टाइम नभनौँ, पहिला पनि आएछ आउन त, पोखरा गइसकेको छ धेरैचोटि, तर अब ट्याक्सी लिएपछि चाहिँ फर्स्ट टाइमै भनौँ न होइन। नआएको चाहिँ होइन है, तर ट्याक्सीमै चाहिँ आएको छैन म, त्यो प्राइभेट कार लिएर आएको छु, त्यसो बाइकहरूमा धेरै आएको छु है।
तपाईँहरूलाई कस्तो लाग्यो है साथीहरू कमेन्ट गर्नु होला। अनि बसहरू चाहिँ खासै देखेन है। आमामामामा डेन्जर कुदाउनु रहेछ है यहाँको लोकल बसहरू हो कि धादिङ महले खोरे। ल मलाई चाहिँ डेन्जर लाग्यो यार ओ कुदाइ यहाँको। ल अलिक सेफ भएर हिँड्नु है साथीहरू, सेफ भएर हिँड्नु, बिस्तारै हिँड्नुहोस्, हतार नगर्नुहोस् है। 5 घन्टाको ठाउँमा 6 घन्टामा हिँड्नुहोस् होइन। नयाँ आउँदै हुनुहुन्छ भने बाटो हेर्नु न, यस्तो टर्निङ टर्निङ छ। अब 5 घन्टाको ठाउँमा 6 घन्टा लाग्योस्, 6 घन्टाको लामो 7 घन्टा लाग्योस्, बिस्तारै जाने है, बिस्तारै जाने, बिस्तारै आउने है। ठाउँ ठाउँमा अब खाना पनि खानुहोस्, ठाउँ ठाउँमा पिसाबहरू फेर्नुहोस्, आफ्नो विचार गरेर हिँड्नुहोस् है। त्यसरी हतार नगर्नु होला है। म पनि बिस्तारै जाँदैछु, बिस्तारै बिस्तारै बिस्तारै। ल हाम्रो ट्रकहरू चाहिँ बिस्तारै हिँड्दो रहेछ होइन। बसहरू चाहिँ आमा बबाल। बसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु है त। ल साथीहरू, हामी चाहिँ यो थाङकोटमा बसेर यहाँ अब ब्रदरले चाहिँ यो थुक्पा मगाइरहेको छु। मलाई चाहिँ खासै भोक चाहिँ लागेको छैन, तैपनि अब ब्रदरलाई फेरि खाना खानु भएको छैन रहेछ, उहाँलाई रोकेर फेरि एकछिनपछि फेरि मलाई रोकेर त्यस्तो गर्दा त हाम्रो समय जाने भयो नि त, लस्ट हुन्छ नि त होइन। त्यही भएर अब ब्रदरसँगै खाऊँ है, उहाँसँगै खाएर हिँडौँ के, पछि फेरि मलाई भोक लागेर रोक्नु भनेर मैले पनि भन्नु मिलेन नि त होइन। उहाँको कामको लागि आइसकेपछि त पैसा लिइसकेको छ नि त उहाँसँग होइन। त्यही भएर अब उहाँको लागि भए पनि हिँड्नु पऱ्यो है। अनि कमेन्ट पनि गर्नु है साथीहरू, बाहिर हिँड्दाखेरि के कस्तो हुन्छ तपाईँहरूको अनुभव सुनाउनु न होइन। अब मेरो यो अनुभव भइहाल्यो है, तपाईँहरूको पनि अनुभव होला, तपाईँहरू पनि हिँड्नु भइरह होला है। यलाक्साई हो हाम्रो गाडी, ट्याक्सी होइन। अब यो जान्छ भनेको छ, मजाले जान्छ, नआत्यो मजाले जाऊ भनेको छ। म खासै मलाई चाहिँ रहर लाग्दैन है, यसरी काठमाडौँ बाहिर मलाई हिँड्न इच्छा लाग्दैन। यो मलाई चाहिँ अब हाम्रो मामाहरूले चाहिँ जाऊ जाऊ राम्रै पैसा दिएछ ब्रदरले, जाऊ भनेको छ होइन। त्यही भएर अब आएको छु उहाँसँग। हाफ पेमेन्ट चाहिँ मैले लिइसकेको छु है सुरुमै, किनकि अलिकति रिस्क पनि हुन्छ होला भन्ने जस्तो लाग्यो मलाई चाहिँ होइन। अब बाहिर जाँदैछौँ, के हुन्छ अर्का ठाउँमा थाहा छैन, बुझेको छैन, सुरुमै हाफ पेमेन्ट गर्नुहोस् अनि त्यसपछि हामी फेरि पछि उता गएर लिउँला भनेर त्यसरी चाहिँ हिँडेको छु म होइन। ठिक छ, उहाँ राम्रै मान्छे हो होइन, थाहा छ मलाई, सबै नेपालीहरू राम्रै हुनुहुन्छ, तर पनि कोही कोही बदमासहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई धोका दिनुहुन्छ होइन। म परेको छु है, त्यही भएर अब एउटा नराम्रो मान्छेले गर्दाखेरि उहाँलाई पनि असर पर्नु गएको हो। त्यसमा चाहिँ म सरी नै भन्न चाहन्छु है ब्रदरहरू, सरी भन्छु, त्यस्तो नसोच्नु, अन्यथा राम्रै मान्छे हुन्छ सबजना। ल हाम्रो गाडी रेडी छ है जानुलाई, ठाउँ ठाउँमा रोक्दै नगए पनि हुन्छ, भर्खर मोबिल सोबिल फेरेको छौँ। ल साथीहरू, मेरो चाहिँ धेरै पछिको अनुभव भयो यो, एकदम मलाई चाहिँ जे होस् आनन्द खुसी लागेको छ है। नेपाल पनि यतिसम्म हुँदो रहेछ विकास, हेर्नु त तपाईँहरूलाई कस्तो लाग्यो है। यो एकदम वाइल्ड बाटो त बब्बाल बनाएछ है, धेरै वर्ष भयो नआएको, जे होस् अब दामी लाग्यो भनौँ न, जे होस् होइन। विदेशमा जति त हुँदैन हाम्रो देश होइन, तैपनि अब कम्पेयर नगरौँ, यति हुनु नै हाम्रो देशको लागि धेरै ठुलो कुरा हो है। यति पनि हुन्छ जस्तो लाग्दैन थियो कि, यत्रो सानो बाटो थियो होइन, गाडी पनि जाम हुन्थ्यो, अहिले पनि हुन्छ होला जाम, नहुने होइन होला, तर नाइट बसहरू आएको छैन, हामी बिहानको समय हिँड्दैछु। यहाँ अब ब्रदरले त्यहाँ अघि चाउमिन खाने भनेको थियो, त्यहाँ चाहिँ हाम्रो क्यान्सल भयो है। अब उहाँ खानै खाने कुरा गर्नुभयो, यहाँ थकाली खानामा आएको छौँ, थकाली खाना खान्छौँ, त्यसपछि चाहिँ हामी फेरि लाग्छौँ है त। ल अहिले चाहिँ अब यहाँ के कस्तो छ हेरौँ न, जे होस् दामी लाग्यो है, बाटोहरू चाहिँ खतरा लाग्यो मलाई। पहिला हेरेर के, पहिला धेरै वर्ष अगाडि आएको रहेछ, अब यो कति वर्ष होला सोधौँ अहिले एकचोटि। दाइ यो बाटो बनाएको कति वर्ष भयो यस्तो ठुलो बनाएको? म त धेरै भएछ नआएको।
यो त मलाई पनि खासै थाहा भएन सर, मैले आउँदा चाहिँ दुई पटक पिच भएको भर्खर भर्खर।
ए पिच त पिच ठुलो भएछ क्या बाटो पनि, थाहा भएन है तपाईँलाई नि।
ए हजुर हजुर, म पनि भर्खर आएको।
जस म पनि धेरै भयो नआएको, धेरै भएछ मलाई पनि। जस दामी लाग्यो है, मलाई चाहिँ राम्रो लाग्यो, एकदम खुसी लाग्यो है। नेपालीको नि जे होस् भयो नि, यति भयो नि भयो यार, मलाई त जे होस् एकदम राम्रो लाग्छ है, खुसी पनि लाग्यो। ल अब यहाँ खानासाना खाऊँ अनि जाउँ है त। ल साथीहरू, आफ्नो कामलाई सम्मान दिउँ, माया दिउँ है। अब यहाँ अब यो लुगा पनि मैले लाएरै हिँडिरहेको छु, मलाई त्यस्तो लाग्दैन। अब मान्छेले सोच्नेले जे पनि सोध्छ है। अब यहाँको अलिकति भनौँ न पढालेखा मान्छेले नराम्रै सोध्छ हो, काम सानोतिनो हुँदैन, त्यही पनि अब सोच्नेले सोध्छन् होइन, सोच्नेले जे पनि सोचोस् मतलब भएन है। जस अब हरेक चिजहरू चाहिँ परिवर्तन भइरहेछ नेपालमा होइन, यो सोचहरू पनि परिवर्तन होस् भन्ने चाहन्छु है। आफ्नो कामलाई माया गर्नु, सम्मान दिनु है। यही कामले नै गरेर अब आफ्नो परिवार चलिरहेछ होइन, देश चलिरहेछ होइन। यो देशलाई पनि हामीले दिइरहेछ है। अहिले भर्खरै पनि मैले 620 रुपियाँ यो के भन्छ अरे ट्याक्सै तिर्यो भनौँ न, बाटोमा हिँड्यो ट्याक्स त मैले वर्षको छुट्टै तिरिरहन्छु, 40-50 हजार, कहिले के रुट पर्मिट भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ होइन, कर भनेको छ, दुनियाँ थरी तिरेको छ। त्यही पनि म काठमाडौँबाट बाहिर जाँदैछु पोखरा, फेरि मैले एक्स्ट्रा पे गरेँ 620 रुपियाँ, 200 किलोमिटरको 620 रुपियाँ तिर्नुपर्ने रहेछ होइन।
त्यो ठुलो कुरा पनि भएन, मैले राज्यलाई पनि तिरिरहेको छु भन्ने मात्रै एउटा कुरा हो। अलिकति तेल सेल बढेर चाहिँ समस्या छ, गाह्रो छ होइन। आफ्नो कामलाई माया गर्नु है। मलाई यो टी सर्ट लाएर हिँड्नु पनि मलाई अप्ठ्यारो लाग्दैन, लाज पनि लाग्दैन है। दुनियाँले सोच्नेले जे पनि सोध्छ, सोच्नेलाई अब सोच्न दिउँ है। अब खानासाना खाऊँ। यहाँ हाम्रो ब्रदरले चाहिँ थकालीमा खाना खाने कुरा गर्यो अघि भयो। कफी नखानु पर्ला, भर्खर अघि खाएको, उहाँ अघि आउने बेलामा 2 कप खाएर आएको। नभए खाने भए खानु न, खानु नि त खानु न हुन्छ। म त अघि भर्खर दुई कप हानेको भएर म नसक्ने भएँ है। बिहान अब 2 कप हानेको छ, धेरै कफी पनि नखाऊँ, निन्द्रा त लाग्छ मलाई कफी खाए पनि, त्यही पनि। ल हाम्रो थकालीमा खाना खाँदैछौँ। खानासाना खाएर हामी एकछिनमा लाग्छौँ है त बाहिर। अब के कस्तो स्वाद छ कस्तो छ भन्ने चाहिँ अहिले खाना खाइसकेपछि थाहा हुन्छ। जे होस् राम्रो भएछ नेपालमा पनि है, विकास भएछ है। तपाईँहरूलाई कस्तो लागिरहेछ? मलाई चाहिँ धेरै खुसी लागेको छ है, धेरै पछि आएको, एकदम कस्तो के मजा आइरहेछ नि, घुम्न पनि मजा लागिरहेछ। जे होस् हरेक कुरामा मजा लागेको छ, बाटोदेखि लिएर सबै कुराहरू।
खिचिदिउँ न।
ल हाम्रो चाहिँ यहाँ आयो है, कुन कफी हो यो? एकदम ल दामी बनाएछ है यहाँ।
यो कफी लाते।
जे होस् यो हाम्रो हाँस भनौँ न, डगको साइन ल मजाले जाओस् है। यसमा पनि आजभोलि एकदम मान्छेलाई यो जबलाई पनि एकदम के अफर छ कि विदेश है, नेपाल हरेक ठाउँमा। ल हाम्रो ब्रदरहरूले चाहिँ यहाँ खाना ल्याइदिनु भएको छ है। हुनु त मैले खाना खाएर निस्केँ 9 बजे, बिहान खाइसके तापनि अब फेरि खाइदिने अब, किनकि यहाँ बाटोमा हिँड्दा हिँड्दै कहाँ गएर भोक लाग्छ ठेगान हुँदैन नि त। अब ब्रदरको लागि मैले यहाँ गाडी एकछिन रोकेको छु, फेरि मेरो लागि एक ठाउँमा रोक्दाखेरि त समय लस्ट हुन्छ है। त्यही भएर अब यहाँ हामी खाँदैछौँ थकाली खाना। यहाँ ठाउँको नाम चाहिँ के हो यो? खै अब मलेखु सलेखु होला है। जे होस् अब टेस्ट गरौँ है, सके पनि नसके पनि थोरै भए पनि खानु पऱ्यो, फेरि बाटोमा गएर रोक्ने भोक लाग्यो भन्ने कुराहरू नहोस् होइन। अब टोइलेट सोइलेट लाग्यो भने त रोकौँ न। म चाहिँ अब चाखेर हेर्छु अनि भनौँला है त कस्तो के छ। यो थकालीमा चाहिँ घिउ नहाल्ने थकाली रहेछ क्या, काहीँ त घिउ दिन्छ नि त माथिबाट सर्वर होइन। अब ठिकै छ, नदिए पनि खासै चाहिन्छ भन्ने पनि छैन। ठिकै छ, त्यस राम्रै लाग्यो। गुन्द्रुक सुन्द्रुक सबै रहेछ है। ओरिजिनल थकाली होला सायद। त्यो पपीले पनि केही खान्थ्यो होला नि त, अनि कुकुरले पनि, कुकुरलाई केही नलिदियो।
नै, मैले त्यहाँ बोइल गरिदिउँ चिकन।
ए ल घिउ पनि आउँदो रहेछ है, मैले त घिउ छ कि छैन होला भनेर अघि नै मैले सोचेको थिएँ, भयो भए पनि भयो। ल अब घिउ ल thank you.
नै, मलाई नै।
चाख्नलाई मात्र हो है, खासै मलाई त्यस्तो इन्ट्रेस्टै छैन, त्यही पनि अब ट्राई हेरौँ न कस्तो हुन्छ के हो होइन। हाम्रो ब्रदरहरूलाई पनि देखाउनु पऱ्यो यहाँ जति पनि भ्लग हेर्दै हुनुहुन्छ। ठिकै, अलिकति स्वाद अलिक फरक हुँदो रहेछ,
हजुर।
चिकन भयो काटिदिने हो कि यत्तिकै मसुरी बार काट्नु?
दामी रहेछ। ल अब चाहिँ मलाई चाहिँ मिठो लाग्यो है, अघिको भन्दा स्वाद चेन्ज भयो। घिउको स्वाद आउने बित्तिकै कसैलाई मनपर्छ, हाम्रो ब्रदरलाई चाहिँ मन नपर्ने रहेछ घिउ, उहाँ खाँदै खानुहुन्न तपाईँले। ल हाम्रो ब्रदरले चाहिँ घिउ थप्नु भएन है। मैले चाहिँ अब यो टेस्टको लागि भए पनि एउटा खाऊँ भनेर है, खासै अब त्यस्तो खाने त होइन हामीले, त्यही पनि दामी छ ल, दामी छ, सही लाग्यो है। ल हेर्नु त कति थरी छ, 1 2 3 4 5 6 7 8 थरी रहेछ।
यसलाई दिए हुन्छ। त्यो बोइल गरेको चिकन यसलाई त्यहाँ राखिदिनु न।
ल ल खाऊ, हाम्रो यहाँ पपी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ यो चिकन अर्डर उहाँको लागि ल जाऊ, उहाँको लागि रे चिकन है। अनि माम चाहिँ खाँदैन उसले,
त्यो सबै नदिनु ल, थोरै। आधी मात्र।
अनि लिएर जाने होला नि आज बाटोमा खाला नि।
त्यो त खाँदैन नि।
ल साथीहरू, हाम्रो यहाँ केपी बालाई चाहिँ समात्यो भनेर न्युज आइरहेको रहेछ है। अनि यहाँ अलि भनौँ न ठिकै हो, अब अनुसन्धान हुँदैछ कसको गल्ती हो के हो होइन। न्युज हेर्दा पनि एकछिन खुसी लाग्यो। गल्ती गर्ने जोसुकै होस् है, उहाँहरूलाई चाहिँ पक्राउ हुनुपर्छ है। यदि उहाँहरू निर्दोष छ भने उहाँहरूलाई छोड्नु पनि पर्छ, फेरि थुनेर राख्ने पनि भन्नु खोजेको होइन। गल्ती कसको छ के छ, अब हाम्रो नयाँ नयाँ मन्त्रीहरू आउनु भएको छ, उहाँहरूले राम्रो अनुसन्धान गर्नुहुन्छ होला नि होइन। पहिला जस्तो हुन्छ नि आफ्नो मान्छेलाई छोड्ने, निर्दोषलाई कारबाही गर्ने, त्यस्तो कुराहरू चाहिँ नहोस् है। किनकि म पनि बाहिर विदेशमा बसेर आएको भएर मैले पनि देखेको छु है। उहाँ भनेको हाम्रो राष्ट्रपति नै जेलमा हुन्छ होइन विदेशमा, नेपालमा पनि त्यही हुनु पऱ्यो क्या। अब सहीलाई सही, गलतलाई गलत भन्नु पऱ्यो है। अनि खानासाना खाइयो, खाना पनि जस राम्रै लाग्यो, मिठो लाग्यो। चिकन खाना खाइयो आज है। खासै त्यस्तो रुचि चाहिँ छैन, त्यही पनि अब बाटोमा हिँडेको भएर अब दिनु पऱ्यो नि त होइन। अब फेरि यहाँ हाम्रो ब्रदरले खुवाउनु भएको है, मैले पैसा पे पनि गरेँ होइन। फेरि हामी पोखरा जाँदैछौँ होइन, ट्याक्सी यही हो। अब हामी यो मुगलिङ नौबिसे होला सायद, यो नौबिसेमा आइपुगेका छौँ। 200 किलोमिटर छ होइन। अब कति टाइम लाग्छ के लाग्छ हेरौँ। अब नन स्टप होला, खाना पनि धेरै नखानु होला है बाहिर जाँदाखेरि, किनकि खाना अहिले अलिअलि गर्मी महिना लागिसकेको छ। विशेष भनेको निन्द्रा लाग्छ क्या, यस्तो झुम्म हुन्छ। उहाँले चाहिँ कफी खाऊँ भनेर अफर गरेको थियो, कफी पनि अलिक धेरै भएछ क्या मलाई, बिहान 2 कप खाइसकेको छ। त्यही भएर अब पानी पनि ठिक्क खानुहोस् अब यात्रा गर्ने बेलामा होइन। अब पोखरा पुग्नु पुग्ने बेलामा अलिअलि पानी दन्काउने हो, किनकि फेरि पिसाबहरू लाग्यो भने समस्या हुन्छ। हुन त एकछिन है भाइ भनेर रोक्नु त सकिन्छ होइन, त्यही पनि अब लङ टुर हो, सकेसम्म अलिकति कम खाएर खाना पनि ठिक्क खानु है, धेरै कम पनि होइन, फेरि बलै नआउला, हिँड्नै नसक्ला होइन, त्यो पनि गाह्रो हुन्छ। खाना टक्क खाने। अब मैले चाहिँ खाना दन्काएर आयो घरमा, खाना दन्काएर आए पनि मैले फेरि खाएको छु, किनकि बाटोमा रोक्ने कुरा भएन है। ल नलजाइकन है, अलिकति अप्ठ्यारो नमानिकन खानु होला है साथीहरू, फेरि समस्या हुन्छ क्या है, समस्या पर्छ। त्यही त हो नि, रोगहरू लाग्ने यस्तो समस्याहरू छ होइन। पानी खानुहोस् है, समयमा सुत्नुहोस्। ल अब हामी 350 चाहिँ चिकन गयो, 350 राम्रो लाग्यो, मिठो छ। अब तपाईँहरूलाई आउनुहोस् त म भन्न सक्दिनँ होइन, किनकि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होला, विदेश देश विदेशबाट। जे होस् हामी यहाँ थकाली खाना छ। अस्ति हामीले जिम्बु थकाली खाँदाखेरि चाहिँ 650 तिरेको थियो होइन कालीमाटीमा। यहाँ चाहिँ अब यो जिम्बु त होइन, तैपनि थकाली हो, तर राम्रै छ, त्यस्तो नराम्रो छैन। यहाँ हामीले 350मा खायौँ। अब खुसीको कुरा भनेको नेपालमा चाहिँ हिजो भर्खर पिच गरेर डबल पिच गरेर रहेछ है, बाटो ठुलो भयो कि अरूभन्दा पनि त्यस्तै हो। बाटो चाहिँ एकदम सही राम्रो लाग्यो। अहिलेको नेताले नगरे पनि यो हाम्रो पहिलाको गर्नुभयो होला, उहाँ पहिलाको नेताहरूलाई पनि धन्यवाद है, तपाईँहरूले यतिसम्म भए पनि गरिदिनु भएछ। मैले चाहिँ कहिले पनि हुँदैन होला हाम्रो देशमा परिवर्तन जस्तो लाग्थ्यो होइन, त्यही भएर अब राम्रै भयो। अनि अर्को कुरा भनेको काठमाडौँमा भयो भए यस्तो हाम्रो आजभोलि राखेको गाग्री पनि चोर्ने चोरहरू छ है। तपाईँहरूले चाहिँ राम्रो मिहिनेत गरेर काम गरेर खानुहोस् न होइन, एउटा गाग्री चोरेर के पुग्छ हो कि होइन भन्दा जीवन बित्छ त गाग्रीले, बित्दैन नि। एकछिनको लागि सोच्नु भएन, जीवन बिताउनलाई राम्रो काम गर्नुहोस् है, जब गर्नुहोस्। अब हामी जस्तै लगानी गर्नु नसके तापनि काम त हुन्छ नि त होइन, जागिर खानु है, पाएन भने भन्नु, चोर्ने काम चाहिँ नगर्नु है त साथीहरू। ल अब हामी हिँड्छौँ यहाँबाट, ब्रदर खाँदै हुनुहुन्छ अझै। मैले चाहिँ अलिकति थोरै खाएँ, त्यस्तो हेभी लिएन। कस्तो हुन्छ भन्दा गाडीमा चाहिँ अब धेरै याद गर्नुभयो होला चलाउने साथीहरूले पनि, एकदम यस्तो निन्द्रा लगाएर म रक्सी लगाए जस्तो के। अब यो बाटोमा त त्यस्तो हुनु भएन नि होइन, यो भने त हेर्नु त यत्रो यत्रो ट्रकहरू आउँछ होइन, अब बाइकहरू आइरहेको हुन्छ, यो भने त हाइवे हो है। त्यस्तो रक्सी लगाए जस्तो झुम्म हुने गरी नखानुहोस्, ठिक्क खानुहोस् है। ओभरटेकहरू हुनसक्छ हेर्नु त यहाँ है, कुन गाडी कहाँबाट आएर हान्छ थाहा हुँदैन, हिजो स्कुटरले हानिदियो होइन। आज भिडियो लामो हुन्छ होला, भिडियो लामो भयो भने केही फरक परेन है। आजलाई चाहिँ हेरिदिनु होला है, लामै भिडियो स्किप नगरिकन ल साथीहरू। अनि युट्युबबाट पनि हेर्नु है, युट्युबमा गएर फुल भिडियोहरू हेर्नु। मैले चाहिँ यो इन्स्टाग्राम त्यसपछि आएर टिकटक सबैमा राख्ने गरेको छु, सर्ट भिडियोहरू हो है। लङ भिडियो चाहिँ युट्युबमा हेर्नु नबिर्सिनु है साथीहरू। ल अहिले एकछिनमा फेरि भेटौँ है, पोखरा जाँदैछौँ, हेरौँ कति घन्टा लाग्छ। ल हाम्रो ब्रदरले चाहिँ पानी छोडेर आउनु भएको थियो है, मैले चाहिँ पानी लिएर आएँ है। किन भन्दाखेरि अहिले हामी अब बाटोमा छौँ होइन, यहाँ कहाँनिर के हुन्छ मलाई पनि थाहा छैन, म पनि धेरै वर्षपछि आएको होइन, त्यही भएर मलाई पनि अनुभव छैन। अब कहीँ प्यास लाग्ला, कहीँ तिर्खा लाग्ला, कहीँ पसल नहोला। अब यो हामीले पनि बिच बिचमा आउँदाखेरि पसल देखेको छौँ होइन, भरे प्यास लाग्ला होइन, अप्ठ्यारो हुन्छ है। यस्तो बेलामा चाहिँ तपाईँहरू पानी पनि बोकेर हिँड्नुहोस् भन्ने एउटा सन्देश हो है। अब पानी बोक्नुहोस्, सकेसम्म खानेकुराहरू पनि थोरै थोरै बोकेर हिँड्नुहोस् कि चट्ट 2-3 घन्टाको लागि अगाउने गरी खाना खाएर निस्किनु है। अब हामी खाना खाएर निस्किँदैछौँ, खाइसक्यौँ है। अब मिठो पनि भयो, राम्रो पनि भयो। अब एकदम सफल यात्राको शुभकामना कामना गर्दै जाऊँ है त हामी अब। ल बाई बाई, अहिले फेरि भेटौँ। ल साथीहरू, यो ठाउँ ठाउँमा चाहिँ बाटोहरू बनाइरहेको छ है, धुलो उडेर आम्मामामा है, काहीँ काहीँ चाहिँ। अनि काहीँ काहीँ चाहिँ यसरी एकछिन एकछिन समय कुरेर होइन यसरी जाममा बस्नुपर्ने पनि रहेछ है। यहाँ पछाडिको देखेन जस्तो, अगाडि चाहिँ हेर्नु ल, पुरै जाम त छैन, अलिकति जाम छ यहाँ। अझ योभन्दा खतरा जाम भएको ठाउँ पनि छ अरे। हामी धार्केबाट अलिकति तल पुग्यौँ है। ठाउँको नाम चाहिँ खासै थाहा छैन, यहाँ बोर्डहरू हेर्दैछु कि बोर्डमा लेखेको हुन्छ नि त धार्के सार्के भनेर है। यहाँ चाहिँ अनि यो खोलाको छेउछेउमा चाहिँ सरकारले यसरी बुद्धि भएको सरकारले, बुद्धि नभएकोले त के गर्ला र यो त्रिशुलीको माछाले आँ गरेर बस्या हुन्छ अरे भन्थ्यो पहिला पहिला होइन। उयो बार लाग्छ नि, त्यो बार हो, त्यस्तो बारहरू चाहिँ यहाँ सर फलामको लगाइदिएको भए कमसेकम गएर ठोकिन्थ्यो नि होइन, बसै हरान गरी मान्छे हरान गरी त हुँदैन थियो नि त। अस्तिनाको न्युजहरूमा कति सुन्नुपर्छ, दुःख लाग्छ नि होइन। बरु गाडी ठोक्यो भयो के भयो त, कुच्चे के भयो त, बनाउन सकिन्छ नि होइन। त्यस्तो बार चाहिँ यो खोलाको छेउछाउ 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 सबै ठाउँ क्या नेपालभरि लगाइदिएको भए कति राम्रो हुन्थ्यो भनेर मलाई पहिलादेखि सोच आउँथ्यो होइन। यस्तो गर्दै भए कस्तो हुन्थ्यो है। हेर्नु त आजभोलि त यो धार्की भन्ने ठाउँतिर पनि अब सहर जस्तो भइसकेको छ क्या, खत्रै बिल्डिङ बिल्डिङ हेर्नु न हो, माथि माथि भित्तातिर पनि बिल्डिङ बिल्डिङ है, माथि डाँडातिर पनि। आम्मामाम। ल हाम्रो युपी बिहारको पनि गाडी आयो है यहाँ, इन्डियाको गाडीहरूले चाहिँ सामानै लिएर आयो होला। अब कति दिनजेलसम्म आउँछ थाहा छैन है, अब कहिलेसम्म पेट्रोल पाउँछ डिजल पाउँछ हेरौँ। अब आशा गरौँ सधैँभरि राम्रो होस् भनेर। हुन त अब अमेरिका हुन्जेलसम्म विश्वभरि शान्ति त हुँदैन, त्यही पनि आशा गरौँ न केही राम्रो हुन्छ भन्ने। ल हामी चाहिँ आज स्वाइँ जान्छौँ। अनि जेरोमा हालेको छ है तेल, 38 किलोमिटर भएछ आएको। मैले ठ्याक्कै जेरै बनाएको थिएँ अघि, मोबिल सोबिल सब चेन्ज गर्दाखेरि। लगभग कति खर्च भयो, 3200 जति खर्च भयो है, जम्मा 3200 खर्च भयो। मैले 5000 निस्किन्छ कि भन्ने मैले सोच लगाएको थिएँ, 5000 निस्केन, 3200मै काम बन्यो। अब पेट्रोल सेट्रोल चाहिँ भाइले हालेर पठाएको हो, जेरोमा थियो। कति खाँदो रहेछ हेरौँ है, 200 किलोमिटर कुद्दा कतिको माइलेज दिँदो रहेछ भन्ने हेरौँ न है त। ल जे होस् नेपालमा चाहिँ प्रगति उन्नति भइरहेको रहेछ है। यो चाहिँ कुलो बनाउँदै रहेछ यहाँ, कुलोले गरेर जाम भइरहेछ है। ल जे होस् ठिक छ, राम्रो छ। पुलहरू पनि दुइटा दुइटा बनेछ। जमानामा आउँदा त यो एउटा मात्र पुल थियो, अहिले दुइटा दुइटा पुल होइन, बाटो पनि ठुल्ठुलो राम्रो राम्रो भइरहेको रहेछ। यति हुनु पनि धेरै ठुलो कुरा हो है, यति हुनु पनि धेरै ठुलो कुरा हो। ल साथीहरू अझै मुगलिङ आइपुगेको छैन है। ठाउँको नाम के हो होइन, ठाउँको नाम के हो थाहा छ त? अब आइपुग्यो लागि खै मुगलिङ त्यस्तै लाग्यो। हामी 12 बज्नलाई त्यो 5-10 मिनट अगाडि हिँडेको थियो। कति 4 बजे अहिले भनेपछि त्यो चौकीटार रे धादिङ रे, ल भर्खर चौकीटार धादिङ भन्ने ठाउँ रहेछ। 90 किलोमिटर आयो है हामी यता। यो ठाउँमा चाहिँ अलि राम्रो लाग्यो मलाई यो ठाउँहरू हेर्दाखेरि है। अनि त्यही भएर अनि अहिले चाहिँ अलिकति ढिलो हुने कारण पनि रहेछ है यहाँ, किन भन्दाखेरि बाटोहरू धेरै ठाउँमा बनाउँदो रहेछ, जस ठुल्ठुलो बनाउँदो रहेछ बाटोहरू, त्यो कारणले चाहिँ अलिकति ढिलो भयो। लगभग 4 घन्टा भयो। अब हामी अझै 3 घन्टा लाग्छ कि हेरौँ है। ल यो मुगलिङ नगरेसम्म चाहिँ यसरी जाम हुने रहेछ है यहाँ चाहिँ, किन भन्दाखेरि बाटोहरू एकदम निर्माण भइरहेको रहेछ। यो बाटो चाहिँ वान वे जस्तै रहेछ क्या अहिले बनाइरहेको भएर है। जस बाटो चाहिँ चित्त बुझ्दो छ, ठुलो बनाएको छ, पहिला हेरेर चाहिँ धेरै ठुलो हो, तर पनि बाटो बनाइरहेको भएर यहाँ एउटा गाडी जान दिने एकतिरबाट, अनि फेरि रोक्ने, फेरि अर्को गाडी जान दिने, त्यस्तो गरेर अलिकति समय चाहिँ लाग्ने रहेछ। हामीलाई 4 घन्टा भयो होला ठ्याक्कै है। यहाँ कति बजी हेरौँ, खानासाना खाएर है अलिक भएर हुन्छ 4 घन्टा। खाना खाँदा गयो होला 1 घन्टा जति, किनकि त्यहाँ माथि पनि एकछिन बस्यो, यता पनि बस्यो। अब मुगलिङ आइपुग्न आँट्यो, त्यो डाँडा यस्तो कट्ने बित्तिकै आउँछ क्यारे। त्यहाँपछि चाहिँ मुगलिङ जस्तो लाग्यो मलाई चाहिँ। हो पुरै जाम रहेछ माथिसम्म, आमाम कसरी जाने होला, अब हेलिकप्टर किन्नु पर्ला जस्तो। ल साथीहरू हामी जाममा छौँ है। अनि यस्तो मूर्खहरू छ कि यहाँ है यो हाइवेमा होइन। किन मूर्ख छ भन्दाखेरि अब हेर्नु न, गाडी अगाडि जाम छ, पुरै उहाँदेखि नै जाम छ भनेपछि यिनीहरूलाई त थाहा छ नि होइन। अब एउटा गाडीले गरेर सबलाई डिस्टर्ब हुन्छ भने थाहा हुँदा हुँदै पनि किन यस्तो गर्छ होला, लाइनमा बसेर चट्ट जानु होइन। यो मान्छे त्यहाँ अगाडि जान्छ, त्यहाँ अगाडि ठाउँै हुँदैन, त्यहाँ अगाडि ठाउँ नभइसकेपछि अब यो मान्छेले पनि गरेर जाम हुने भयो हेर्नु। ए यो पनि जाँदैछ यसरी। मूर्खहरू त धेरै छन् क्या नेपालमा, पढे लेखेको दिमाग नभएको भने यस्तोलाई भन्छ क्या। यस्तोले गरेर अब हामी पनि अड्किनुपर्छ है होइन। एउटा जाम छ भनेर त बुझ्नुपर्छ नि। ऊ माथिदेखि हेर्नु त ल, ल उहाँ माथिदेखि जाम उहाँ तलसम्म छ भनेपछि यिनीहरूले बुझ्नु पर्दैन। त्यो ट्रकवाला त्यस्तै छ, ट्रकवाला पनि सुइँ आयो आयो आयो, त्यहाँ धन्न साइड लाउने ठाउँ थियो र त्यहाँ बस्यो। अब कहाँ जाने भने के यो कारवालाले, अब यिनीहरूले नै गरेर हामीलाई डिस्टर्ब हुने भयो क्या। यसले त ब्याक गरेर त्यहाँ प्वालमा हाल्नु लाग्यो। अब सबैजनाले त्यस्तो गर्नु मिल्दैन नि होइन, सक्दैन नि। यो रोक्यो, अब अर्को आउला, यस्तो डिस्टर्ब गर्दो रहेछ यहाँ चाहिँ हाइवेमा चाहिँ यस्तो गाडीहरूले। अब त्यसले पनि त्यहाँ साइडमा लगाएर बस्यो, फर्काएर जान्छ क्या। ऊ त्यहाँ हेर्नु न कहाँसम्म जाम छ नि। ल साथीहरू यो जाममा चाहिँ मजा आउँदो रहेछ, रमाइलो भयो है। एकछिन चाहिँ आधी घन्टा 20 मिनट जति भयो होला होइन। पुरै माथिसम्म जाम छ, खोलाहरू पनि दामी लाग्यो मलाई चाहिँ यहाँ है। ल हाम्रो ट्रकहरू पनि आयो, अब खुल्छ कि उहाँहरू जानुहुन्थ्यो कि है। अनि दिमाग नभएको मान्छेहरूले गर्दा चाहिँ हामीलाई चाहिँ गाह्रो छ है, किन भन्दाखेरि महँगो महँगो गाडी चढ्नुहुन्छ 50-60 लाखको है। अनि त्यसपछि यस्तो ठाउँमा हेर्नु न ल, दुईवटा गाडी छिर्छ त यहाँ, दुईवटा त छिर्छ, अर्को भनेको मतलब अर्को एउटा गाडी आएपछि जाम हुँदैन है। 60-70 लाखको गाडी चढ्ने मान्छेको दिमागै छैन भने है समस्या होइन। अब पानी पनि परिरहेको छ, अब राति 1 बजे फर्किन्छ होला सायद, 4 बजे अहिले। पोखरा पुगेकै छैन, मुगलिङ पनि पुगेको छैन। मुगलिङ जानलाई नै मलाई कति घन्टा लाग्ने भइसक्यो, दिमाग खराब भयो भने त। ल के भयो भनेर के सोध्नु है, त्यही खाल्टो खनिरहेको छ त्यही होला सायद हो, त्यहाँ डोजरले खनाइ खनाइ छ। कस्तो लाग्यो तपाईँहरूलाई यस्तो कमेन्ट समेन्ट पनि गर्नु है। म अब झ्याउ लागिसक्यो मलाई चाहिँ, खुट्टा दुख्दै दुख्दै पनि आयो जस होइन। अब जस यो बाहिर हिँड्दाखेरि चाहिँ जस्तो मैले चाहिँ पुग्छ होला 4 घन्टा या 6 घन्टामा, अनि आउँदाखेरि चाहिँ 5 घन्टा 4 घन्टा लाग्ला जस्तो लागेको थियो। फर्किँदाखेरि अलिक समय लाग्दैन नि त, त्यस्तो सोचेको थियो। तर धेरै ठाउँमा बाटोहरू बनाएर रहेछ क्या, धेरै ठाउँमा बाटोहरू बनाएर जाम चाहिँ धेरै रहेछ है, ठुल्ठुलो बनाइरहेको रहेछ। जस पहिलाको हेरेर चाहिँ धेरै ठुलो बाटो होइन यो चाहिँ, पक्कै पनि माइक्रोहरू केहीहरू अब माथिबाट आइरह होला गाडी कारहरू, त्यो कारहरूले चाहिँ छेकिदिएर चाहिँ यहाँ जाम भइरह होला। ल यहाँ अब हामी जाममा बसेको छौँ आनन्द, त्यत्तिकै जाम हो ल, त्यत्तिकै जाम छ अरे। अब गाडी खन्दैछ बाटो होइन, यस्तो बाटो खनेको ठाउँमा चाहिँ यताबाट पनि छिराइदिने उताबाट पनि छिराइदिने, गाह्रो हुन्छ त अनि ट्रक सक छिराएपछि गाह्रो हुँदैन सबैलाई। ल ल साथीहरू, यतिखेर चाहिँ हामी कुरिन टार आइपुग्यो है। यहाँ मनकामना केबल टार चढेर जाने रहेछ, मजाले देखिरहेको छ। अनि यात्रा गर्दै हुनुहुन्छ पोखरा सोखरा जता पनि मुगलिङको बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ 1-2 घन्टा अगाडि हिँड्नु है। बाटोको कारणले कति ठाउँमा बनाइरहेको रहेछ बाटोहरू। त्यहाँबाट आउँदाखेरि चाहिँ एकदम के अब कच्ची रोडहरू धेरै ठाउँमा भइरहेको रहेछ। लगभग 1 घन्टै लाग्यो होला त्यो कच्ची रोड बनाउन बिस्तारै आउँदा आउँदा होइन, जाममा पनि अघि 1 घन्टै बस्यो होला है। त्यसको कारणले गर्दा 2 घन्टा त लस्ट भयो होला। मैले सोचेको थिएँ 12 बजी हिँडेको 6 बजेसम्ममा पुग्ला भनेर सोचेको, ल 7 बजे पुगे पनि हुन्थ्यो। अब यो जाम साम के के गर्दाखेरि 8 बजे पुग्ने भयो जस्तो, 9 10 11 12 1 2 बजे मात्र घर फर्किनु पर्ने भयो जस्तो है। हेरौँ न अब कति बजे फर्किन्छ। अब एकछिन त्यहाँ घुम्नु पनि पऱ्यो होइन, अब पोखरा फेरि सधैँ आउने पनि होइन होइन, टिप पनि लाग्दैन होला। अहिले पो यहाँ मेरो भाइले राम्रो पैसा दिनुभएको भएर अब जाऊ जाऊ भनेर सबैले या लाग्छ गाडी हो राम्रो हुन्छ, त्यस्तो बाटोमा धोका दिँदैन भनेर अब त्यहाँकै ग्यारेजकै मिस्त्रीहरूले पठाइदिनु भयो अनि म आएँ है। अब ठिकै छ। अब कति किलोमिटर रहेछ? 103 किलोमिटर रहेछ नि त। कालीमाटीदेखि है ठ्याक्कै 103 किलोमिटर भयो। अब मुगलिङ हेरौँ, मुगलिङ त अब नजिकै होला सायदै। धेरै भयो क्या, धेरै भयो नआएको, कति टाढा जस्तो फिल त भएको छैन, तर बाटोको कारणले चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति जाम होइन, त्यो कच्ची बाटोहरू त्यस्तो भएर चाहिँ समय लाग्थ्यो क्या। 5 बजी भनेपछि त 12 बजे अलिकति 11:45 भएको थियो कि त्यतिखेर हिँडेको, अनि 5 घन्टा भइसक्यो। अब मलेखु अब आइपुग्यो होला सायद है, हेरौँ न। अब यहीँ छ जस्तो लाग्छ मलाई चाहिँ, हेरौँ है त साथीहरू। 5 भने 6 7 8 3 घन्टामा त कसरी नपुग्ला। अब अझै 100 किलोमिटर छ कि, 100 किलोमिटर 5 घन्टामा आइपुग्यो नि त होइन। अब त्यो त हुन्छ जाम साम बाटो बिग्रेको कारणले गर्दा 5 घन्टा लाग्यो, अब चाहिँ नलाग्ला कि। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले केबल कार पनि, ए है केबल कार पनि मजाले चलिरहेको रहेछ। ल ठिक छ, मनकामना जानलाई सजिलो छ यहाँबाट है। पहिला पहिला बच्चा बेलामा त हिँडेर गएको थियौँ हामी मम्मीसँगहरू जाँदा है, आजभन्दा लगभग 30 वर्ष अगाडि होला, 30 भन्दा नि अझै बढी होला कि है, 30 त्यस्तै होला, 32-30 वर्ष अगाडि म 7 वर्ष थिएँ होला त्यतिखेर, सानोमा गएको थिएँ। यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो एकछिनको हतार के माइक्रोहरू प्रायः जस्तो सबैले त नगर्ला, अब म यहाँ सधैँ आउने मान्छे त होइन होइन, तर यसो विचार गर्दा माइक्रोहरू चाहिँ धेरै जस्तोले चाहिँ अलिकति ओभरटेक गरिदिँदा चाहिँ यो हाम्रो हाइवेमा चाहिँ लास्टै जाम हुने धेरै मैले देखेँ है। अब दाजुहरूले चाहिँ अब मेरो भिडियो हेर्दैन होला, नत्र यसरी नहेरिँदैन कि, किनकि तपाईँले एकछिन रोकिदिँदा सबै ठाउँमा जाम भएन नि त होइन। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने एउटाले गर्दाखेरि के एकछिनले गर्दाखेरि पुरै माथिसम्म हो, यहाँदेखि पुरै टुप्पोसम्म र छेउसम्म होइन जाम हुने कारण धेरै देखेँ क्या बाटोमा हिँड्दा। अलिकति मान्छेको दिमाग चेन्ज हुनलाई चाहिँ अझै समय लाग्छ होला हाम्रो नेपालीहरूको है। यसरी गर्नुहुन्न भनेर चाहिँ नसोचिदिने कि उहाँहरूले, नसोचेको भएर एकजनाको कारणले चाहिँ सबैले दुःख पाउने है। बिस्तारै चेन्ज होला। अब भर्खर त हाम्रो बालेन ब्रदरहरू आउनु भएको छ होइन, उहाँहरूले गर्ला कि केही है, आशा गरौँ न।
ल भोलिको दिनमा के हुन्छ। अनि मैले अर्को एउटा कुरा पनि के देखेँ भने यो हाम्रो नेपालमा चाहिँ यो ग्यासको गाडीहरू, इन्डियन गाडी धेरै आइरहेको देखेको छु क्या। अहिलेसम्म खासै पेट्रोलको त अभाव नहोला जस्तो लाग्यो, किनकि धेरै देखेँ मैले, धेरै ननस्टप आइरहेको छ ग्यास स्यास है। ग्यास चाहिँ किन पाएन भन्ने कुरा हो कि, अब नआएको नदेखे भए त हो ठिक छ, पाएन भन्नुहुन्थ्यो। यहाँ हेर्नु न कति ट्रकहरू, कति ग्यासको गाडीहरू, कति पेट्रोल डिजलको गाडीहरू गइरहेछ क्या है। यत्रो मालवाहकहरू आइरहेछ नि त होइन, यो त पक्कै पनि केही न केही त ल्यायो होला यहाँ होइन। यत्रो सामानहरू आएछ भने ग्यास एउटा चाहिँ किन नआयो होला है। ग्यासको गाडी पनि गइरहेछ अहिले, हेर्न सक्नुहुनेछ, देखिन्छ कि देखिँदैन हेरौँ है। अघि चाहिँ टन्नै गइसक्यो ग्यासको गाडी, टन्नै गइसक्यो। अब हेर्नु त यहाँ पेट्रोल डिजलको गाडीहरू है टन्नै आइरहेछ नि, पेट्रोल डिजलको गाडीहरू छ। अब हेरौँ भविष्यमा के हुन्छ है, ग्यास पनि पाइदियोस् भन्ने शुभकामना हो है। अब राम्रो राम्रो हाम्रो दाजुभाइहरू आउनु भएको छ, भाइहरू भनौँ न, सबै जेन्जी भाइहरू भइसक्यो अहिले त। भाइहरूलाई चाहिँ अब शुभकामना पनि दिउँ, राम्रो काम गरोस् है। अब हेर्नै बाँकी छ नि त, हिजो भर्खर शपथ खाएको छ, आजको आजै राम्रो होस् भन्ने पनि अब भन्नु भएन। अब उहाँहरू ट्र्यापमा पनि हुनुहुन्छ, किनकि अमेरिका र इरानको युद्धले गर्दा होइन सबैलाई गाह्रो छ, समस्या छ है। ल अलिकति बुझिदिनु है दाजुभाइहरू, नेपाली दाजुभाइहरू बुझिदिनु, ओभरटेक नगर्नु भन्ने होइन, गर्नुहोस् है, ठाउँ हेरेर गर्नुहोस्। यस्तो जामहरूमा चाहिँ स्पेसली तपाईँहरू बस्दिनु कि, एकछिन बसिदिँदाखेरि समस्याको समाधान हुन्छ नि त होइन। एउटा मान्छेले गर्दाखेरि कति दुःख पाउँछ हेर्नुहोस् है। माइक्रोहरूदेखि मैले स्पेसली दाजुहरूले पनि नराम्रो नसोचिदिनुहोस् है, यसो बस्दिनु ल। एउटाले गर्दाखेरि यहाँ माथि अलिकति माथि चाहिँ हामी आएको ठाउँमा पहिरो गएको देखेँ कि अघि, त्यो पहिरोको जाम हेर्नु न यहाँ। अब हामी त क्रस भइहाल्यो होइन, हामी बाल बाल बच्यौँ है। ट्राफिक दाजु पनि एकजना बस्नु भएको छ बिचरा, त्यो एकजना ट्राफिक दाजुले कसरी सम्हाल्ला है। खै त ग्यासको गाडीहरू देखेन, अघि त टन्नै देखाएको थियो, क्या आनन्द आइरहेको थियो है, यत्रो यत्रो ग्यास गइरहेको छ भनेर। ल हेर्नु त, एकछिनको कारणले है साथीहरू, एकछिनको कारणले गर्दा धेरै जाम हुन्छ। त्यही भएर साथीहरूले चाहिँ नगरिदिनु होला कृपया, प्लिज है, बसिदिनुहोस्। हेर्नु त पेट्रोल डिजलको गाडीहरू आमामा कति है टन्नै आइरहेको छ नि। आमामामा ल छोपेर आउनुपर्ने रहेछ आजभोलि त, जे कुरा पनि छोप्नु पर्ने रहेछ, पहिला पहिला त छोप्नुपर्छ जस्तो लागेको थिएन। ठिक छ ल साथीहरू, त्यो मैले भन्नु खोजेको केही पनि होइन। अनि हामी कुरिन के अरे यो मुगलिङ पनि आइपुग्न आँट्यो होला सायद है। 106 किलोमिटर भइसक्यो कालीमाटीबाट, अहिलेसम्म आएको छैन। अनि यहाँ हेर्नु फेरि त्यस्तै मैले भन्दा भन्दै आखिरमा यही भइहाल्यो है, खिच्दा खिच्दै एउटा सानो साथीले गर्दाखेरि। अब साथी कार अलिकति महँगो महँगो कार चढ्नुहुन्छ साथीहरू है, तपाईँहरूले पनि बुझिदिनुहोस् है हाम्रो समस्या, हाम्रो होइन देशकै समस्या हो यो। किनकि एउटा नागरिकले सभ्य भएर हिँड्यो भने सबै जनताहरूले दुःख पाउँछन्, त्यही भएर सभ्य भएर हिँडिदिनुहोस् है। तपाईँहरू महँगो महँगो गाडी चढेर मात्र अब दिमाग आउँदैन नि त होइन, यो बुझ्नु पनि पर्छ है। ल बुझिदिनुहोस् है साथी। उहाँले अब यो अगाडि सारिदिएपछि जाम हट्छ होला सायद है। ल हेर्नुहोस् त, यो गाह्रो छ, समस्या छ, यो हाम्रो समस्या सधैँभरिको हो कि, फेरि एक दिनको होइन, किनकि हामी दिनदिनै हिँड्छौँ। हामी त नहिँड्ला बिचरा, यो उहाँ पोखराको गाडी हिँड्ला होइन, त्यसपछि हाम्रो यस्तो मालवाहक गाडी होइन, सामानहरू ल्याउने गाडीहरूलाई धेरै गाह्रो हुन्छ नि, समस्या छ नि। त्यही भएर तपाईँहरू नहिँड्नुहोस् है। यसरी पेल्दै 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 आइरहेछ, समस्या छ, समस्या छ, कसलाई के भन्नु है। ल साथीहरू अहिले एकछिनमा फेरि खिचौँला। मुगलिङ आइपुग्यो जस्तो लागिरहेछ, मुगलिङमा खिचौँ कि भन्ने आशा थियो, कहिले आइपुग्ला है। ल हेर्नु त दाजुहरूले यसरी यसरी पेलेर आउनुहुन्छ, नपेल्नुहोस् भन्दाखेरि पनि अब है के भन्नु अब उहाँहरूलाई, समस्या छ दाजु। हेलो ब्रदरहरूलाई के भन्नु है। ल साथीहरू मुगलिङ आइपुग्यो है। गोर्खा 32 किलोमिटर रे, पोखरा 92 किलोमिटर, त्यसपछि नारायणघाट हो कि के हो 36 किलोमिटर रहेछ। बल्ल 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 आइपुग्यो है। यहाँ मुगलिङ नै हाम्रो लगभग लगभग कति रहेछ, 108 किलोमिटर रहेछ है। अब यहाँबाट हामी आशा गरौँ राम्ररी जान सकौँ है, किन भन्दाखेरि अघि पनि धेरै जाममा पऱ्यो। अनि हाम्रो यो गाडी अगाडिको चाहिँ इन्डियाको गाडी रहेछ, हेर्नु न, एमपी भनेको कता हो, डबल बस रहेछ है फेरि हो, हेर्नु त, दुई तल्ले बस। मजा आइरह होला उहाँहरूलाई पनि घुम्नलाई है, नेपालमा आएर पशुपति दर्शन गर्न आउनुभयो होला। अब हामी दुईवटा बाटो आउँछ क्यारे होइन मुगलिङबाट। यतातिर गयो भने चाहिँ हाम्रो नारायणघाट सारायणघाट होइन, वीरगन्ज विराटनगरहरू पुग्छ क्यारे, चितवन सितवन, अनि यताबाट चाहिँ पोखरा पुग्छ क्यारे होइन। यो होइन अलिकति अगाडिको बाटोमा अब अझै बाँकी छ हौ, एउटा पुल तर्नु पर्ने थियो, पुल पनि आइपुग्यो कि, आशा गरौँ न अब। पोखरा जाने त होइन त। ल मापसी पनि चेकिङ रहेछ यता। हजुर पटके अँ काटेर आएको छ, त्यही हुन्छ होइन।
केटाको पटक हुनु पऱ्यो नि सर है सर। कहाँ जानु नि मान्छे लिन?
पोखरा होइन जानु भाइलाई पुऱ्याउनु जानलाई, त्यही भएर त यहाँ काटेर आएको।
कहाँदेखि आउनुभयो?
कालमाटी
लालमाटी। कतिमा आउनुभयो?
यहाँ उहाँले चाहिँ 12,000मा दिने त, त्यो पनि उहाँ मैले आएँ होइन दाइले के अर्कै मान्छे पठाइदिए, उहाँसँग म आएको होइन।
12,000।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ के भन्छ ब्रदरहरूले चाहिँ यहाँ अहिले आएर चाहिँ हाम्रो यो पटेको माग्नु भयो है। यहाँ हाम्रो ट्राफिक ब्रदरहरूले कतिमा आएको के भनेर पुरै सोध्दो रहेछ। ल ठिक छ ठिक छ है, सोध्नु पनि पर्छ, नसोध्यो भने राम्रो पनि हुँदैन नि त होइन, कहाँ जानला के हो थाहा पनि हुँदैन। अब उतापट्टिबाट होइन हामी जाने कि के हो, म त धेरै भयो नआएको, म पनि कन्फ्युज भइदिएर। नयाँ पुल बनाएछ क्या, त्यहाँबाट जाने जस्तो लाग्थ्यो त। ए त्यो पुल नयाँ बनाएको हो यो पुल? होला होला होला, नयाँ बनाएर रहेछ है। म त पहिला त्यो पुलबाट गएको जस्तो लागेको थियो, त्यही त म कन्फ्युज भएँ। यहाँ पटकेमा आयो कतिमा आयो के भनेर सब सोध्दो रहेछ नि त होइन। पटके हेरौँ भने जस ठिक भयो, राम्रै भयो। पटके काट्यो भने ठिक भयो। अब यहाँ मैले ठ्याक्कै क्यामेरा अन गर्नु खोजेको थियो, अलिकति ऊ भयो है, यहाँ अड्काउनु खोजेको थिएँ, भ्याएन भनौँ न। अब यहाँ सोध्छ है भनेर मलाई पनि थाहा थिएन नि त, जे सोध्नु भयो राम्रै भयो ऊ यहाँ हाम्रो ब्रदरहरूले है। ठिक छ, अब सबै सोध्दो रहेछ कतिमा के कसरी कहाँबाट भनेर, ठिक छ, त्यो सोध्नु राम्रो हो। ल हामी जाँदैछौँ है। अब चाहिँ यो पोखराको कट्यो हामी, के अरे यो पोखरा पो मुगलिङ कटेर जाँदैछु। म पनि कन्फ्युज भएँ एकछिन त, कहाँ हो कहाँ हो जस्तो भइरहेको, धेरै भयो नि त नआएको, त्यही भएर है त। ल साथीहरू, हामीलाई कोरिया, अमेरिका, जापान जस्तो ठुलो बाटो चाहिएन है। ठाउँ ठाउँमा बाटोहरू बनाउँदैछ, धेरै बनाउँदैछ, धेरै ठाउँमा जाम पऱ्यो है, हामी धेरै ठाउँमा जाम पऱ्यो। बाटो हेर्नु न कस्तो दामी लाग्यो क्या मलाई चाहिँ अहिले है। अघि त्यहाँ पुल नयाँ बनाएर चाहिँ पुलमा पनि कन्फ्युज भयो एकछिन त, हो कि होइन भइदिरहेको क्या, धेरै भयो नि त नआएको होइन। अहिले त उहाँ यो वान लाइनमै भनौँ न, हाम्रो लाइनमै नै हेर्नु नि, यहाँ दुईवटा गाडी अट्ने बनाएको छ, उतापट्टि दुईवटा गाडी अट्ने है। जस यति चाहिँ गरेछ है, राम्रो लाग्यो, एकदम खुसी लाग्यो। जस पहिला अब 8, 9, 10 वर्ष भयो होला नआएको, त्यो बेलामा र अहिलेको बेलामा चाहिँ धेरै चेन्जहरू आएछ। यति हुनु पनि मलाई चाहिँ एकदम खुसी लागिरहेछ कि, किन होइन अमेरिकै हुनु पऱ्यो र अहिलेको अहिले होइन, आजकल चाहिँ अमेरिकै, जापान, चाइना जस्तो हुनुपर्छ होइन भन्ने छैन नि त, हामीलाई कसैलाई जित्नु पनि छैन। तर यति यति गर्दै गर्दै हरेक ठाउँमा यति चाहिँ हुनु पऱ्यो है सुरुवातीमा होइन, बिस्तारै बिस्तारै अमेरिका जस्तो होला त्यो आशा गरौँ। तर यति हुनु पनि धेरै ठुलो कुरा जस्तो लागिरहेछ है, दामी लाग्यो। ल ल साथीहरू, मलाई चाहिँ लास्टै यो कस्तो रमाइलो लागिरहेछ है, धेरै पछि आएर होला सायद है, मलाई चाहिँ यो नखिची बस्नै सकेन क्या। यत्तिको बाटो चाहिँ सबै नेपालभरि चाहियो है यत्तिको है, यति भयो भने चाहिँ भयो क्या अहिलेको समयलाई होइन। अब पछि भनेको देखा जाएगा नपुग्ला है। लगभग लगभग 10 किलोमिटर जति चाहिँ हेर्नु न, ठुलो बाटो के, यतापट्टि नि एउटा गाडी, यता पनि यता, खाली रोड पनि है, क्या मजा आउने के। अब हुन त यहाँ लिमिट 40 मात्र छ, तर मैले यसो विचार गर्दा हाम्रो दाईहरूले यहाँ 100 100 कटाउँछ जस्तो लाग्यो है। म चाहिँ अब यहाँ कहिल्यै नआउने मान्छे भएको भएर मैले खासै कुदाएन, किनकि अब हामी कहिलेकाहीँ आउने भयो नि त होइन, यहाँ बाटो के कस्तो छ थाहा पनि हुँदैन, त्यही भएर आफ्नो लिमिटमा हिँड्नु पऱ्यो है। उहाँहरू त पानी पँधेरो भइसक्यो होला होइन, ठिकै छ। मलाई चाहिँ एकदम दामी लाग्यो है, यति हुनु चाहिँ नेपालको विकासको यो सुरुवाती जस्तो भयो क्या। धेरै लामो रहेछ, लगभग 10-15 किलोमिटर चाहिँ छ कि अझै बेसी छ कि, अझै सिद्धिएको छैन हेर्नु न, खिचेको खिचै छ। यो ठाउँको नाम चाहिँ पत्ता लगाउन सकेन है, तपाईँहरूले थाहा छ भने कमेन्ट हानिदिनु है। हामी पोखरा जाने बाटो हो, कहाँनिर हो चाहिँ थाहा छैन, यो अब हाम्रो ब्रदरलाई पनि थाहा रहन्छ। जस यत्तिकै हुनु पनि मलाई चाहिँ चित्त बुझाएको छ। अब हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु है। पहिला आउँदा त यो एउटा गाडी मात्रै छिर्ने, दुईवटा गाडी मात्रै छिर्ने बाटो जस्तो लाग्थ्यो, अहिले हेर्दा चाहिँ जे होस् लगभग यहाँ दुईवटा गाडी, यहाँ दुईवटा गाडी, चारवटा गाडी चाहिँ छिर्ने बाटो रहेछ। कमेन्ट गर्नु है ब्रदरहरू कस्तो छ। ल एकछिन हेरौँ है बाटो कस्तो छ हेरौँ त। 100% जस्तै भइसकेको छ ब्याट्री पनि।
साथीहरू धेरै भएन आएको है, कस्तो मलाई त बाहिर आउँदा पनि क्या दामी जस्तो फिल भइरहेको छ आजभोलि होइन त। कस्तो कस्तो लाग्यो है तपाईँहरूलाई? दमौली हो क्या यो ठाउँको नाम? दमौली हो। अब यसरी ट्याक्सीहरू पनि रोक्दै राखेको हुँदो रहेछ है। यहाँ हेर्नु न बाटो पनि कत्रो ठुलो जस्तो फिल भएको हौ। तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट पनि गर्नु है। मलाई चाहिँ दामी लाग्यो, दमौली भन्ने ठाउँ रहेछ क्यारे।
डुम्रे डुम्रे।
बन्दीपुर डुम्रे। वा बाटो पनि लगभग लगभग अब जे सही भएछ है, पहिलाभन्दा धेरै राम्रो भएछ, धेरै चेन्ज भएछ। नदेखेको भएर चाहिँ खुसी लागेको कि यो यतिसम्म पनि धेरै राम्रो हो नि होइन। तपाईँहरूलाई कस्तो लाग्यो भने त तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल साथीहरू हामी चाहिँ पोखरा आइपुग्यौँ है। अनि नेपाली त हो, जहाँ गए पनि संसारको जुनै कुनामा गए पनि बानी चाहिँ त्यस्तै होला सायद, बाटो काट्ने गाडी छेक्ने होइन। पोखरामा पनि अलिकति त्यस्तै त्यस्तै देखेँ मैले, जहाँबाट मन लाग्छ त्यहाँबाट काटिदिने है। ल हामी पृथ्वी चोक आइपुग्यो क्यारे, 7 बजेर 12 मिनट गयो। अलिक छिटो आइपुग्नु पर्ने थियो, किन ढिलो भन्दाखेरि चाहिँ बिचमा काहीँ काहीँ जाम भयो, के के भयो है। ल यो पृथ्वी चोक भने यही होला है, होइन त पृथ्वी चोक। अब हामी चाहिँ लेक साइड जाँदैछौँ। लेक साइड गइसकेपछि जस यहाँ पनि चहलपहल चाहिँ त्यस्तै रहेछ है, काठमाडौँमा जस्तै अलि धेरै के। अब यो हुन त अफिस टाइमबाट घर जाने बेला पनि होला सबै होइन, बिजी बिजी समय होला सायद है। त्यही भएर पनि जस रमाइलो लाग्यो, जस मजा आयो आज। जस धेरै पछि आएको काठमाडौँबाट बाहिर होइन, धेरै भयो, लगभग 9-10 वर्षै भयो कि है, कति वर्ष भयो थाहा भएन। अब जस पहिला आउनु चाहिँ हो पोखरा, झन्डै अघि एक ठाउँमा त बाटो बिर्सेर पनि सोध्नुपर्ने अवस्था आयो क्या। ल हामी लेक साइडतिर जान्छौँ है, त्यसपछि एकछिन बसौँ, अलिकति यसो हेरौँ, त्यहाँदेखि कफी सफी खाने, अब के गर्ने हेरौँ न। त्यहाँ पुगेपछि अनि चट्ट फेरि फर्किहाल्नु पर्ला। घरमा पनि अब बुढीहरूलाई पनि थाहा छैन है, फोनै गरेको छैन उहाँ, घरमा फोन नगरिकन आएको, भाइलाई पनि फोन गरेको थिएन। अहिले भर्खर भाइले पनि 7 बजीसम्म पनि किन आएन भन्ने भयो होला दाइ, अरू बेलामा त 5 बजी आइपुग्थ्यो, आज के भयो भन्नु थाल्यो होला। भर्खर फोन गरेको थिएँ, म यहाँ पोखरामा छु भनेको, अचम्मै मानिरहेको छ कि उहाँहरूले पनि। जस यही हो नि त, जस यहाँ पनि हुँदो रहेछ है ट्याक्सीको यो हाम्रो काठमाडौँमा जस्तै लाइन लाइन बसेर होइन, केही फरक छैन। काठमाडौँ सिटी पोखराहरू सबै सेम एउटै त हो नि होइन, नेपालै हो, त्यही भएर एउटै एउटै होला। अनि बाटो चाहिँ लगभग लगभग 40 किलोमिटर जति चाहिँ दामी रहेछ है, मलाई चाहिँ मन पऱ्यो। उहाँले चाहिँ 10-15 किलोमिटर होला भनेर गेस गर्नुभएको थियो, बनाउँदै थियो रहेछ उहाँ आउँदा। अहिले चाहिँ लगभग लगभग सिद्धिएकै जस्तो रहेछ कि है। ल यो हाम्रो पोखरा सहर के ठाउँ हो रे यो? सिर्जना चोक रे। ल जस दामी रहेछ ठाउँ पनि, धेरै भयो नआएको, रमाइलो लाग्दो रहेछ है साथीहरू, मजै आउँदो रहेछ। हाम्रो गाडीहरू चाहिँ इभी गाडी पनि देखेँ मैले यो पोखरामा, हाम्रो जुन यो इजी इभी छ नि ट्याक्सी, त्यो पनि देखेँ। त्यसपछि अल्टोहरू होइन, ए मारुति 800 है। जस अब ठिकै छ होला यहाँ। अहिले अनलाइन बस्छु भन्ने एकचोटि सोच छ, कस्तो आउँछ कि आउँदैन रहेछ हेरौँ न। यो हाम्रो इनड्राइभमा मैले खोलेको त छैन होइन, त्यही पनि अरू त चल्दैन होला, इनड्राइभ मात्रै चल्छ होला यहाँ, अरू एप पनि चल्छ, इनड्राइभ मात्र होला यहाँ।
इन्ड्राइभ मात्र हो।
एकचोटि म इनड्राइभ हेर्छु अहिले खोलेर, जस ट्राई गरौँ न, आउँछ कि आउँदैन है, काठमाडौँ जाने आउँछ कि न, ट्राई हानौँ। यत्तिकै हेर्ने, एक्सेप्ट चाहिँ गर्दिनँ, हेर्छु म यहाँ कतिको टिप आउँछ भनेर। पोखरामा पनि है त चेक गरौँ न। ल साथीहरू हामी चाहिँ लेक साइडको चोकतिर आउँदैछौँ है। अब हामीलाई पनि थाहा भएन, उहाँ पनि कन्फ्युज कन्फ्युज भन्नुभएको छ राति भएर। ए आफूलाई बाटोहरू थाहा छैन भने कन्फ्युज भयो भने यसरी म्यापमा हेरेर जान सक्नुहुन्छ। अब हामी म्यापकै भरोसामा हिँडिरहेको छौँ, अब म्यापले फेरि धोका पनि दिनुसक्छ है, अब 100% ग्यारेन्टी चाहिँ हुँदैन है। त्यही पनि जाऊँ न, अब गुगल म्यापले देखाएको हुन्छ, जाऊँ अनि त्यहाँ पुगेपछि हेरौँ कहाँनिर हो के हो। ल गण्डकी अञ्चलको ट्याक्सी देख्नुभयो होला नि त जस है। यहाँ अब बजार ठुलै रहेछ, हाम्रो काठमाडौँमा जस्तै घरहरू धेरै के धेरै भइसकेको छ यहाँ पनि, तर यहाँ चाहिँ घरभन्दा होटल साइड धेरै होला होइन, यो त होटलै होटल अब।
त्यसले एउटा ल सब यहाँ देख्नु है सब।
ल आहा मजाले राम्रो छ। काठमाडौँ सिटी राम्रो राम्रो ठिटी भन्ने एउटा गीत थियो पहिला है, त्यो गीत कसले गायो होला ल कमेन्ट गर्नु है। ल बाटो त छ भने यहाँबाट खोला खोला छेउ देखाइरहेको छ त, छ
छ बाटो छ।
खोलाको छेउछेउ देखाइरहेको छ फेरि
खोला छेउछेउ नै जाने हो क्या, बाटो छ।
हो। साथीहरू हामीलाई चाहिँ म्यापले घुमाइदिएछ है, त्यही भएर मैले भरोसा छैन, ग्यारेन्टी छैन म्यापको भने त्यही हो क्या। सिधै आए पनि हुने रहेछ, आखिरमा घुमाइदियो है। अनि यहाँ चाहिँ यो ठमेल जस्तै रहेछ क्या, ठमेलतिर हाम्रो हुन्छ नि होटेलै होटेल, पबहरू बारहरू त्यस्तै क्या। यहाँ पनि हेर्नु न है, धेरै रहेछ। यो चाहिँ टुरिस्ट एरिया नै होला। ऊ त्यो माथि चाहिँ गुम्बा हो कि के हो, के होटेल हो त्यो माथि डाँडामा,
ए त्यो होटेलहरू हो, 5 स्टार होटेल, रूपाकोट होटल।
त्यो डाँडातिर पनि है होटेल, रूपाकोट होटेल। ओ ल हेर्नु त यहाँ, मलाई त यो हाम्रो नेपालको, नेपाल पो भन्न आएछ, काठमाडौँको ठमेल बजार आए जस्तो फिल भयो क्या। अझ त्यहाँभन्दा पनि झम्सिखेलतिर हुन्छ नि यस्तै है। यो ठमेलमा त अझ यति फराकिलो छैन नि त एरियाहरू, त्यहाँ चाहिँ गजाङ गुजुङ छ, तर यो बारहरू होटेलहरू हुन्छ नि त्यो त छ। तर झम्सिखेलतिर चाहिँ यस्तै छ है। झम्सिखेलमा पनि रमाइलो छ नि आजभोलि। ललितपुर झम्सिखेल जानुभएको छ कि छैन हेर्नु त हो। ल अब पहिला जस्तो त चहलपहल छैन होला मान्छेहरू, टुरिस्टहरू होइन, किनकि अहिले वारहरू परिरहेछ। अनि त्यसमा झन् डोनाल्ड ट्रम्पले चाहिँ नेपाल चाहिँ एकदम डेन्जर ठाउँ हो घुम्नलाई भनेर लगाइदिएछ। अब चाइना र इन्डिया जस्तो ठाउँ चाहिँ राम्रो रे, हाम्रो देश चाहिँ नराम्रो रे, अनसेफ छ भनेर भनेछ। यस्ता पागलहरू छ देशमा, के गर्नु है। मिठो कुरा गरेर आइयो। ल धन्यवाद है भाइ, ल बाई बाई। यहाँ हाम्रो भाइलाई चाहिँ अब बिदाई गराइरहेको छु है। अब जे होस् खुसी लाग्यो एकदम, उहाँ पनि मिलनसार हुनुहुँदो रहेछ है। यो अब हामीले चाहिँ यो इनड्राइभ पनि यहाँ अन गरेको छौँ। अनि यहाँ लेखेको छ है your location has been change, are you in Pokhara भन्ने छ होइन। अब यस गर्नु पऱ्यो नि त मैले होइन, यस गरेपछि पोखराको देखाउँछ होला है। यो हेर्न मात्र खोजेँ है, टिप आउँछ कि आउँदैन भनेर म खासै जान्न, यो मैले ट्राई मात्र हाने। अब म म्याप हेर्दै जान्छु, आउँदो रहेछ आउनु त है। ल धन्यवाद है भाइ। ल म्यापमा चाहिँ हेर्दाखेरि चाहिँ साथीहरू जस देखाइरहेछ 5 किलोमिटर टाढा यस्तै यस्तरी आउँदो रहेछ पोखरा लेक साइड यसरी होइन। जस अब भाइले राम्रै पैसा दिनुभयो है। ल भाइ बाई बाई। ल
ए डिकी डिकी खोल्नु न एकपल्ट।
डिकी खोलिदिइसकेको छ हेर त, त्यो उचाल्ने मात्र हो। ल ल thank you है, बत्ती नै बलाइरहन्छ फेरि। ल thank you सबैलाई, भोलि भेट्नु पर्ला। अब आज त यो भिडियो ब्लग हुँदैन होला, बेलुका 1-2 बजे पुग्छ होला। भोलितिर म भोलि बिहान एडिट गरेर राखिदिउँला है त साथीहरू। ल बाई बाई, नमस्ते। समय चाहिँ 30:30 भयो है, 7:30 भयो, 7 बजेर 30 मिनट गयो। जस खुसी लाग्यो एकदम, भाइ पनि एकदम मिलनसार हुनुहुँदो रहेछ।
ल भाइ धन्यवाद है।
हस् हस् thank you. ल ल
म पछितिर यसो आउँछु है।
हस् हस् ल एकदम राम्रो भाइ भेट्यो है एकदम। हस् हस् एकदम जे होस् अब भनौँ न, उहाँले खाना खाँदा पनि खाना खान लानुभयो होइन। अनि त्यसपछि हरेक कुराहरू दिनुभयो, अब कफी खाऊँ भन्नुभयो होइन, अब मिठो बोल्नुभयो, त्यही हो नि चाहिने कुरा त्यही हो नि त। अब उहाँले जे खानुभयो त्यही खुवाउनु भयो, जे जे अब हुन्छ नि अब मिठो मिठो कुराहरू गर्नुभयो है, राम्रो। जेस कोही त कस्तो हुन्छ रुड बोली के, एकदम रिसाउने खालको होइन, अलि नबोलौँ भन्ने जस्तो है। ल बाई बाई है, भोलि भेटौँ। अब हामी अब चाहिँ बाई बाई गर्न चाहन्छु है त। ल साथीहरू म कन्फ्युज हुन्छु जस्तो लाग्यो है, किनकि अब यो थाहा हुँदैन नि त कहाँ हो कहाँ हो। अब कति वर्षपछि आएको, त्यसमा झन् अँध्यारो भयो, उज्यालो दिउँसो भए थमाउनु सक्थ्यो होला होइन। धेरै भयो नआएको पोखरामा। यहाँ लेक साइड पनि देखाइदिउँ तपाईँहरूलाई भनेको, रात पऱ्यो कि, त्यही भएर अलिकति देखाउन सकेन है। मैले कलङ्कीको हानेको छु है, यहाँ म्याप हानेको छु है। अब म कन्फ्युजै हुन्छु जस्तो लाग्यो मलाई राति भएको हुनाले। अनि बाटोहरू कस्तो दामी लाग्यो क्या मलाई, बाटोहरू दामी लाग्यो। त्यही भएर अब चाहिँ कन्फ्युज नहोस् भनेर मैले म्याप राखेको छु, म्याप हेरेर जान्छु। अब कन्फ्युज नहोस् होइन, बेकारमा अहिले हरायो भने त हराइहाल्यो नि। हेर्नु न लेक साइडहरू देखाउँ भनेको अब तपाईँहरूलाई देखाउनै नमिल्ने भयो कि, अब कस्तो झ्याउ भने होइन, अँध्यारोमा देख्दैन होला। त्यही पनि एकछिन हेरौँ कि कोसिस गरौँ कि है। ल यहाँ एकचोटि हेरौँ है त म्यापमा, ओर्लेर ट्राई हानौँ त। ल साथीहरू तारै छुटेको छ अरे है, यहाँ सुतेर हेरौँ त कहाँनिर तार छुटेछ, दिमाग खराब भयो नि त मेरो त यहाँ। ए यस्तो भएछ नि त यहाँ, हेर्नु त यहाँ बर्बाद भयो नि त, अब खतम भयो नि त। अब यसलाई कसरी गर्ने होला, छ भने त ठिकै हो, छैन भने के गर्ने होला। अब रातभरि यहीँ बस्ने हामी सुतेर, प्यासेन्जर पनि छ हेर्नु त, दिमाग खराब। रुँ कि हाँसु म, अब हाँसौँ भने नि यस्तो बिजोग छ, नहाँसौँ भने पनि के गर्ने, यसलाई जसरी भने एट्याचमेन्ट गरेर भने बनाइदेऊ भन्नु पऱ्यो। ल साथीहरू काठमाडौँ बाहिर चाहिँ अब जाँदैन जस्तो है, म तारै छैन जस्तो, भाइ एक्लै आयो। अब यसलाई नै म्यानेज गरेर लानुपर्छ, के हो भने त अब तार छैन भन्यो भने होइन त, जसरी पनि बनाइदेऊ कसिदेऊ भन्नु पर्ला।
ल साथीहरू, यो तार छैन रे है, मैले चाहिँ उहाँलाई जुगाड गर्छु भनेको छ। अब मैले बाँध्यो भनेको छु होइन, आइडिया लाएर यो तारलाई यहाँ जसरी पनि बाँध्नु पऱ्यो, लानु पऱ्यो भनेर। अब यसलाई यताबाट धकालेर होइन, यसलाई चाहिँ धकाल्ने, अनि त्यो तारलाई ल्याएर बेसरी पेन्चिस सेन्चिसले कसौँ अब जसरी भए पनि भनेको छु। हेरौँ न कस्तो बेलामा तार चुटेको यार, छ्या यस्तो पनि हुँदो रहेछ है जिन्दगीमा। ल हेर्नु त, यत्रो मोटो तार चुटेर दिमाग खराब भइरहेछ है। सुतिरहेको छु म त यहाँ बाटोमै, आनन्द आइरहेछ, जस मजा आयो होइन। ल ल साथीहरू, यहाँ जुगाड गर्दैछ हाम्रो भाइले। अब जसरी पनि जानै पऱ्यो है, के गर्नु, रातभरि बसेर पनि काम छैन। अब खाजासाजा खान्छु, खानै मन नलागिरह भने अघि एकछिन त्यहाँ समात्नु पर्ने छ भने भन, म सहयोग गरिदिन्छु है, कहाँ कहाँ समात्नु पर्छ। अब हेर्नु त, यहाँ तारले अब केही होला कि, आशा गरौँ अब राम्रो हुन्छ भनेर। अब के गर्नु त, हुँदैन भएपछि होइन, अप्सन त राख्नु पऱ्यो नि। हेरौँ अब हाम्रो जोस भाइले धेरै राम्रो सहयोग गर्दै हुनुहुन्छ है उहाँले। मैले पनि यस्तै भने हो, अब आइडिया गरिदिनु भनेर डबल गरेर जसरी हुन्छ हेरौँ न। समात्यो मोबाइल
हेलो पारी।
तनाव हुन्छ यार। ल यहाँ अब भाइले गर्नु त गर्दैछ कोसिस, हेरौँ अब जुगाड हुन्छ कि हुँदैन, कोसिस हो यो, भयो भने भयो, भएन भने अब के गर्ने, राति यहाँ सुतेर भोलि फेरेर जानु पर्ला। अब हेरौँ अब दिउँसो बल्ल गरेर गर्दै भनेको छ है, उहाँले गर्दैछ नि त। ल है, यस्तो राति राति बाटोमा अड्किँदो रहेछ है, एकदम होसियार हुनुहोस् है। अब दिमाग खराब। अब चाहिँ 100 आइपुग्नु त कति घन्टामा आइपुग्यो हामी यहाँ है, 9:30 बजी हिँडेको, 11:30 भनेपछि 10 11 2.5 घन्टामा आइपुगेछ है। 5 घन्टामा त मजाले काठमाडौँ पुग्थ्यो होला। अब के गर्नु त, अब यसलाई दिमाग खराब भएछ। ल साथीहरू, यो 1000-1500 कति लिन्छ होला यो तारको होइन, क्लच तार। अब तपाईँहरूले पनि अब हुन त आजभोलि इभी आएको छ, इभीमा चाहिँ खासै पर्दैन क्लच तारहरू, किनकि त्यो अटोमेटिक हुन्छ होइन। त्यो अब सैँ क्लच एक्सिलेटर मात्रै थिच्यो भने सरेर गयो होइन। यसको पनि मैले चाहिँ के दिमागमा आयो भने अबदेखि अपरान्त यसरी काठमाडौँबाट बाहिर जाँदिनँ भन्ने चाहिँ मेरो दिमागमा छ, पहिल्यैदेखि हो है। मलाई मन पनि पर्दैन यसरी जान। यहाँ हेर्नु न, यस्तो तनाव हुन्छ। अब मैले चाहिँ बाहिर गइहालेँ भने नि यो क्लचको तार एउटा चाहिँ किन्छु है, क्लचको तार एउटा बोकेरै हिँड्नु पर्यो।
क्लच डाउन त।
यसरी रातको समयमा यहाँ अड्क्यो भने त अनि फेरि फुस्किन्छ कि भन्ने पनि डर लागिरहेको छ। जानु त जाने भयो हामी। ल ल छोडिदिएँ, तनाव त तनाव छ। ल त्यही पनि अब जाऊँ न। ल साथीहरू, कि यहीँ सुत्नुपर्ने भयो कि जानुपर्ने भयो है, गाडीको त्यो तार चाहिँ पाएन। अब यहाँबाट जबरजस्ती 5 किलोमिटर माथि छ अरे है, मिस्त्रीले नै सिकाएको, 5 किलोमिटरसम्म गाडी कुदाएर लान अनि त्यहाँ गएर चाहिँ फेर्नु भनेको छ। अब हेरौँ नि त, 5 किलोमिटरसम्म जाउँ न त है, नभए अब त्यहाँ पुगेपछि दुईवटा ग्यारेज छ अरे, जे पनि हुनसक्छ अब होइन, तार पाउन सक्छ होला जानु भनेको छ। अब 15 किलोमिटर त आइयो होइन, त्यत्रो टाढाबाट त मैले लिएर आएँ भनेपछि अब त्यहाँ लानु ठुलो कुरै भएन। 5 किलोमिटर जान्छु, हेरौँ अब। दुईवटा ग्यारेज जे होस् रातभरि खुल्ला हुन्छ अरे भन्छ यहाँको मिस्त्रीले, रातभरि खुल्ला छ भन्छ, के हुन्छ हेरौँ न अब है। नजाने चाहिँ होइन है, गाडी सरर जान्छ, तर ठाउँमा कहीँ रोक्नु पऱ्यो भने चाहिँ ठोकेला भन्ने डर हो क्या, किनकि हुत्तिन्छ नि त होइन। अब गियरमा राखेर यस्ता हान्दाखेरि एकैचोटि भुरुरुक जान्छ क्या गाडी, अनि त्यस्तो भयो भने त अरू बस ट्रकहरूसँग ठोकिन्छ नि त। त्यही भएर मैले नजाने प्लान गरेको। तर अब त्यो भाइले भन्दाखेरि यहाँ 5 किलोमिटरसम्म त त्यस्तो नहोला कि, आशा गरौँ है। फनन्न कुदायो भने चाहिँ गइयो, घरसम्मै गइयो, फन्न कुदाउनु पायो भने। अब के गर्नु है, घरसम्म त सकिँदैन, असम्भवै छ, किनकि बाटोमा जाम भइहाल्छ, ट्रकहरू बसहरू यसरी ननस्टप कुर्छ, हाइवे हो, अमेरिका जापान होइन होइन, अमेरिका जापानतिर भए पो अब कुदाएको कुदै गर्नु पाउँथ्यो होला सायद है, त्यतातिर होला भने। अब नेपालमा यहाँ अब जाम त 100% भइहाल्छ। अब सुते पनि अब 12 बज्यो, 8-9 घन्टासम्म सुत्नु पऱ्यो, बिहान उठेर जानु पऱ्यो। अब के गर्नु, अब गाडीमा सुत्नु पनि नहुने, तनाव पो भयो, के गरौँ गरौँ। ल अब 5 किलोमिटर जाउँ, अनि त्यसपछि डिसिसन हुन्छ है त, 5 किलोमिटरपछि सुत्ने कि जाने कि के गर्ने। अब तार त पाउँछ भनेको छ भन्नु त त्यो भाइले, पाउला। अब 5 किलोमिटर भनेपछि कम्तीमा नि 10-15 मिनटमा पुग्ला हामी है। यहाँ खाजा खाऊँ, यहाँ खाजा खाएर जान्छु है त साथीहरू। ल यस्तो पनि हुँदो रहेछ है। मैले भ्लग सकियो, अब घरमा पुगिन्छ होला भनेर मक्ख परेको, कहाँ पुग्नु हौ, अझै बाँकी रहेछ है। दिमाग खराब भयो, पानी पनि परेर फेरि भिजेर आमामामा अघि त एकछिन त पुरै भिजेँ नि, भुइँमै सुतेँ है। सुतेर आफूले पनि यसो आइडियाहरू हेरेको कोसिस गरेको, अब आफूले पनि यसो जुगाड गर्नु पऱ्यो भने हुँदै भएन कि, हुँदैन भएपछि त अब तारसार बाँधेर लानु खोजेको कि हुँदै भएन, नसकेपछि त अब के हो नि त होइन, जानै पऱ्यो।